नमस्ते, म ईश्वर अधिकारी, आइक्यू प्रशिक्षक। सधैँ चाहिँ आज फेरि आइक्यू अन्तर्गतको एउटा नयाँ टपिक, नयाँ भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोमा तपाईहरुलाई मैले फेरि पनि र्याङ्किङ अर्डर भन्ने टपिकबाट एउटा मिनिमम एन्ड म्याक्सिमम केस भन्नेवाला एउटा नयाँ कन्सेप्ट लिएर उपस्थित भएको छु। हामी प्रत्येक टपिकमा त्यसको भित्र गएर त्यसका टाइपहरूको प्रत्येक कुरालाई विस्तृत रूपमा अध्ययन गर्ने क्रममा छौँ र त्यही क्रममा आज मैले तपाईहरुलाई यो म्याक्सिमम र मिनिमम कन्डिसन भनेको के हो, यसको प्रश्नहरू एक्जाममा सोधिँदाखेरि हामीले के के कुरामा ध्यान दिने, कसरी यसको समाधान गर्न सजिलो बनाउने भन्ने कुराको बारेमा आजको भिडियोमा हामी डिस्कसन गर्दैछौँ। आजको लेसनलाई सुरु गरौँ। पहिलो कन्डिसन यहाँनिर हामीले बुझ्नुपर्छ के भनेको छ भन्दा overlapping and non overlapping condition. Overlapping भनेको के हो त? ओभरल्यापिङ भनेको खप्टिने हो। सो खप्टिने अवस्था भनेको कस्तो हो, त्यो अवस्थाको बारेमा र्याङ्किङ अर्डरको एउटा हामी छुट्टै कुराको डिस्कसन गर्नेछौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कन्डिसन 1 भनेको छु मैले। कन्डिसन 1 मा के भनेको छ ध्यान दिएर हेर्नुहोस्। When ranks of two person from two ends are given with total number of people in the line. भन्न खोजेको मतलब एउटा लाइनमा भएको मान्छेहरूको दुवैजनाको र्याङ्क दिएको अवस्था अनि त्यो लाइनमा भएको जम्मा मान्छेको सङ्ख्या पनि दिएको अवस्था छ भने त्यो बेलामा ओभरल्यापिङ छ कि छैन कसरी थाहा पाउने, ओभरल्यापिङ हुन्छ कि हुँदैन कसरी पत्ता लगाउने र त्यो पत्ता लगाइसकेपछि जम्मा मान्छेको सङ्ख्या कसरी पत्ता लगाउने, त्यो खालको हामीले प्रश्न अहिले छलफल गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ इक्जाम्पल 1 मा। ल अहिलेको लागि इक्जाम्पल 1 मा हेर्नुहोस् त, एउटा लाइनमा जीवन अगाडिबाट 17औं स्थानमा र कैलाश पछाडिबाट 24औं स्थानमा पर्छ। जीवनको पनि र्याङ्क दिएको छ, कैलाशको पनि र्याङ्क दिएको छ। हामीले हेर्न सक्छौँ यसमा दुईटा कन्डिसन हुन्छ। त्यो भनेको के त भन्दा उक्त लाइनमा जम्मा 39 जना छन् भने भनेको छ। सो दुईटा अवस्था भनेको ओभरल्यापिङ हुने कि नहुने भनेर हामीले बुझ्नुपर्छ। ओभरल्याप हुने भनेको यसमा जीवन अगाडिबाट भनेको छ, लाइन यहाँबाट सुरु भयो, यो लाइनमा अब हामीले हेरौँ यहाँसम्म लाइन गएको छ, यो मानौ जीवन भन्ने मान्छे भयो भने अब कैलाश पछाडिबाट 24औं स्थानमा भनेको कैलाश यता पनि त हुन सक्छ नि। कैलाश र जीवनमा को अगाडि छ त भनेर हामीलाई प्रश्नले क्लियरली भनेको अवस्था छैन। ध्यान दिनु होला, कैलाश र जीवन मध्ये को अगाडि छ प्रश्नले के भन्नु पर्यो, कैलाश जीवनभन्दा अगाडि छ भने भन्यो भने चाहिँ त्यो छुट्टै अवस्था भयो। कैलाश अगाडि हुन्छ जीवन पछाडि हुन्छ, अथवा कैलाश जीवन अगाडि हुन्छ कैलाश पछाडि हुन्छ, त्यो प्रश्नले भन्छ। तर अहिलेको प्रश्नले भनेको छैन। दुवैजनाको र्याङ्क दुईटातिरबाट दिएको छ। एउटा यो अवस्था हुन सक्छ, अर्को अवस्था भनेको त्यही लाइनमा के हुन सक्छ भने यसरी जाँदा जीवन अगाडिदेखि यो जीवन भयो अनि पछाडिदेखि कैलाश यो भयो र यो बीचमा उनीहरूको बीचमा केही मान्छे पर्न सक्छ, यहाँ पनि यो दुईटाको बीचमा केही मान्छे पर्न सक्छ। माथिको अवस्था भनेको चाहिँ जीवन अगाडिदेखि पछाडिसम्म जाने, कैलाश पछाडिदेखि अगाडिसम्म आउने, यो बीचमा खप्टियो, यो बीच खप्टियो भनेको अब दुई ठाउँको मान्छेलाई अथवा बीचको मान्छेलाई डबल काउन्ट गरेको अवस्था एउटा हुन सक्छ। र तल्लो अवस्थामा चाहिँ जीवन यहाँसम्म मात्रै पुग्ने, कैलाश यहाँसम्म मात्रै आउने, बीचमा भएको मान्छेहरूलाई काउन्टै गरेको छैन, एउटा यो अवस्था हुन सक्छ। यो अवस्थामध्ये कुन अवस्था अहिले हामीले प्रयोग गर्ने होला त भनेर हामीले जान्नको लागि यो कन्सेप्टतिर लागौँ। अहिलेको कुरा एकदमै क्लियर गर्नु जरुरी छ, यो एकदमै महत्त्वपूर्ण टाइप छ। हामीले हेर्न सक्छौँ अहिलेको लागि के भनेको छ, जीवन अगाडिबाट 17 नम्बरमा, कैलाश पछाडिबाट 24 नम्बरमा। हेर्नुहोस् है, जीवन 17बाट 17 नम्बरमा, कैलाश कति नम्बरमा, 24 नम्बरमा। टोटल कति हेर्नुहोस् त, टोटल दिएको छ 39। ल पहिलो कन्डिसन अब तपाईँले बुझिहाल्नुहोस्। कसरी बुझ्नुहोस् भने जम्मा जम्मी 39 जना छ, ध्यान दिनुहोस्, जम्मा जम्मी 39 जना छ। दुईजनाको र्याङ्कलाई हामीले हेऱ्यौँ भने यो दुईटा र्याङ्कलाई जोडौँ त कति आउँछ, 17 र 24लाई जोडियो भने कति आउँछ, हामीले क्लियरली देख्न सक्छौँ। यो भनेको कति आउँछ, 41 आउँछ। ध्यान दिनुहोस् है, 17 र 24लाई जोड्दा कति आउँछ, 41 आउँछ। यसरी कुरा अब हाम्रो यहाँनिर बाजियो। बाजियो भनेको जम्मा 39 जना मात्रै छ, तर दुईजनाको र्याङ्क जोड्दै 41 भइसक्यो। भनेपछि त यो बेलामा दुईजनाको र्याङ्क जोड्दा टोटल भन्दा पनि धेरै आयो। भनेपछि त बिचमा मान्छे अट्ने ठाउँ छ त त्यो दुईजनाको छैन भने के बुझ्नुहोस् भने यदि टोटल थोरै आउँछ, दुईजनाको र्याङ्क जोड्दा टोटल भन्दा धेरै भइदिन्छ भने त्यो ओभरल्यापिङ कन्डिसन हो। किनकि ओभरल्याप नभइकन सम्भव छैन, यो दुईजना ओभरल्याप भए मात्रै यहाँ कुरा मिल्छ, होइन भने कुरा मिल्दैन। भनेपछि हामीले कुरा बुझ्नु पर्यो, यो दुईजनालाई राख्यौँ भने यहाँनिर ओभरल्याप हुनैपर्छ, नभए 39 टोटल बनाउन सकिँदैन। अलरेडी 41 जना भइसक्यो, बिचमा दुई चारजना छन् भने अझै थप्नु पर्यो, त्यो थप्दा 39 कहिले पनि बन्दैन, थप्दाखेरि त बढ्दै बढ्दै जान्छ। भनेपछि कन्सेप्ट हामीले बुझ्नु पर्यो। यो कन्डिसन भनेको कस्तो कन्डिसन रहेछ, यो भन्ने बित्तिकै बुझ्नु पर्यो तपाईँले ओभरल्यापिङ कन्डिसन रहेछ, ओभरल्यापिङ कन्डिसन रहेछ भनेर बुझ्नु पर्यो। र ओभरल्यापिङ कन्डिसनलाई हामी जेनरली के भन्छौँ, मिनिमम कन्डिसन भन्छौँ। यो चाहिँ के कन्डिसन भन्छौँ हामी, मिनिमम कन्डिसन भन्छौँ। भनेपछि अब यो कुरालाई ध्यानमा राख्दै अहिलेको प्रश्नलाई कसरी समाधान गर्ने त्योतिर जाउँ। ल हेर्नुहोस्, मिनिमममा सङ्ख्या टोटल निकाल्ने फर्मुला तपाईँले म्याक्सिमम अथवा नर्मल केसमा कसरी गर्ने, total equal to left plus right minus 1 गर्ने भनेर हामीले गरिसकेका छौँ। मिनिममको केसमा के गर्ने भन्दा टोटल भनेको left plus right minus middle plus 2, यो फर्मुला युज गर्नुपर्छ। एम भनेको के हो त, बीचमा पर्ने मान्छेको सङ्ख्या हो जुन हामीले पत्ता लगाउनु पर्नेछ। दुईजनाको बीचमा कतिजना होलान् भनेर पत्ता लगाउनु पर्नेछ। ल हेर्नुहोस्, मिनिमम भनेको टोटल कतिजना, 39 जना। 39 इक्वल टु लेफ्टबाट 17, राइटबाट कति छ, राइटबाट 24, 17 र 24लाई जोड्ने, माइनस मिडल प्लस 2 भनेको छ। अथवा यसलाई हामीले खोलेर हेऱ्यौँ भने पनि के गर्न सकिन्छ त भन्दा यहाँ माइनस एम अनि यो माइनसले खोल्दा माइनस 2 गर्न सकिन्छ। अनि 39 भनेको कति भयो, 17 र 24ले 41 माइनस एम माइनस 2, यो भनेको 39 इक्वल टु 41मा 2 घटे 39 माइनस एम भयो। यो गर्दाखेरि हेर्नुहोस् त के आयो, एम भनेको त 39 माइनस 39 0 आयो, बिचमा त एकजना नि छैन। सो अहिले कन्डिसन हामीले के बुझ्नु पर्यो, जीवन र कैलाशको बिचमा चाहिँ त्यहाँ एकजना मान्छे पनि परेको रहेनछ, मान्छे नै रहेनछ। मान्छे थियो भने यहाँ एकजना दुईजना भनेर आउँथ्यो होला। अहिलेको कन्डिसनमा हामीले के बुझ्नु पर्यो भने यहाँसम्म जीवन पुग्यो यो यति नम्बरसम्म, र ठ्याक्कै यहीँसम्म को आउँदो रहेछ, कैलाश आउँदो रहेछ। बिचमा एकजना नि मान्छे पर्दैन रहेछ। जीवन र कैलाश चाहिँ सँगै दुईजना एकअर्काको सँगै परेको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। दुईजनाको बिचमा एकजना पनि पर्दैन। हामीले यो कन्डिसन अबदेखि बुझ्नु पर्यो। यो ओभरल्यापिङ कन्डिसन हो, मिनिमम कन्डिसन हो। तर हेर्नुहोस् है, यो एक स्टेप अगाडि, यो एक स्टेप अगाडि गयो, यो एक स्टेप यतापट्टि आयो, तर त्यहाँनिर बिचमा एकजना पनि उनीहरूको बिचमा छैन भनेर यो एम इक्वल टु 0 भन्ने कन्डिसनले दिन्छ। यही कन्डिसनमा तपाईँले यो 39को ठाउँमा अरू कुनै नम्बर 35 भन्ने नम्बर आएको थियो भने यहाँ कतिजना आउँथ्यो, 4जना आउने रहेछ। 34 भनेर आएको थियो भने 5जना। सो यसरी बिचमा पर्ने सङ्ख्या तपाईँले निकाल्न सक्नुहुन्छ। बुझ्नु पर्यो के भने दुईजनाको लेफ्टबाट र राइटबाट ऱ्याङ्क दिएको अवस्था छ, दुईटा ऱ्याङ्कलाई जोड्दा टोटलभन्दा धेरै आयो भने त्यो ओभरल्यापिङ केस, टोटलभन्दा थोरै आयो भने त्यो ओभरल्याप नहुने केस, ओभरल्याप नहुन्थ्यो भने के गर्ने त्यो कुरा पनि हामी थोरै छलफल गरिहाल्छौँ है त। जस्तो ओभरल्याप हुन्थेन भने अब हामीले हेरौँ के बुझ्नु पर्यो भने 17को ठाउँमा मानौँ यहाँनिर 17 र 24 भनेको छ, मानौँ जीवन भनेको 17 तर कैलाश भनेको मानौँ 13 मात्रै थियो, मानौ यसरी दिएको थियो, मानौ है हामीले यो कन्डिसन पनि हेर्न सक्छौँ। यसरी दियो भने टोटल कति दिएको छ त, टोटल भनेको 39 दिएको छ। यो अवस्था थियो भने चाहिँ 17 र 13लाई जोड्दा 30 मात्रै हुन्छ, 39 भन्दा कम भयो, कम भयो भने ओभरल्याप हुँदैन, ओभरल्याप हुँदैन भने म्याक्सिमम केस, म्याक्सिमम भन्यो भने चाहिँ यो बेलामा के गर्न सकिन्छ त, म्याक्सिमम भनेको left plus right plus middle भनेर यसरी जोड्न सकिन्छ। लेफ्टमा पर्ने, राइटमा पर्ने, बिचमा पर्ने सबैलाई जोड्ने हो। त्यो भनेको म्याक्सिमम 39 जना, अनि जीवनसहित यता 17 जना, यता 13 जना, अनि बिचमा कतिजना थाहा छैन। यो भनेको एम इक्वल टु 39 माइनस 17 र 13 जोड्यो भने 30, बिचमा कतिजना पर्थ्यो, 9 जना पर्छ भनेर सजिलै पत्ता लगाउन सकिन्थ्यो। सो यो कन्डिसन, फर्स्ट कन्डिसन मैले तपाईँलाई यहाँनिर भनेको छु, when ranks of two person from two ends, कुनै दुईटा इन्डबाट दुईजना मान्छेको ऱ्याङ्क दिएको अवस्था छ र टोटल नम्बर अफ पिपल पनि दिएको अवस्था छ भने यति कुरा ध्यानमा राख्नुहोस्। यदि दुईटाको ऱ्याङ्क जोड्दा टोटलभन्दा धेरै आउँछ भने ओभरल्यापिङ हो, ओभरल्यापिङको बेला कुन फर्मुला युज गर्ने मैले भनिसकेको छु। र दुईजनाको ऱ्याङ्कलाई जोड्दा टोटलभन्दा कम आउँछ भने यो म्याक्सिमम कन्डिसन अथवा नन ओभरल्यापिङ कन्डिसन हो र त्यो बेलामा हामीले यो कन्डिसनलाई, यो फर्मुलालाई युज गर्न सक्छौँ। यस्तै अर्को कन्डिसन पनि छ म्याक्सिमम मिनिममको लागि, त्यो कन्डिसन भनेको के हो त त्यसको बारेमा पनि हामी छलफल गर्छौँ अर्को प्रश्नमा। प्रश्न नम्बर 2, कन्डिसन नम्बर 2 मा हामीले हेर्न सक्छौँ के दिएको छ। राम्रोसँग ध्यान दिएर एकचोटि हेर्नुहोला, कुरा एकदम सहज छ, कुरा एकदम सजिलो छ। When ranks of two persons from two ends are given, दुईजनाको ऱ्याङ्क दुईटै इन्डबाट दिएको छ with number of people in between them. अघि चाहिँ टोटल नम्बर अफ पिपल दिएको थियो, हामीलाई बिचको सोधेको थियो, अब चाहिँ बिचको मान्छे दियो, टोटल सोध्यो, त्यो कन्डिसन हामीले हेर्छौँ अहिले सेकेन्ड कन्डिसनमा। प्रश्न तपाईँले इक्जाम्पल 2 यहाँ हेर्न सक्नुहुन्छ। एउटा लाइनमा एलिसा अगाडिबाट 25औं स्थानमा पर्छिन्। हेर्नुहोस् यो लाइन छ, एलिसा अगाडिबाट 25 नम्बरमा पर्छिन्, एलिसा अगाडिबाट 25 नम्बरमा पर्छिन्। यो भनेको को हो? एलिसा हो, एलिसा। र अर्को भनेको सोही लाइनमा एलिस पछाडिबाट 13औं स्थानमा पर्छ। यो भनेको को हो? एलिस हो। दुईजना, यो कति नम्बरमा पर्छ? 13 नम्बरमा पर्छ पछाडिबाट। यसरी हामीलाई दिएको छ। यदि एलिसा र एलिसको बिचमा 9 जना छन् भने उक्त लाइनमा अधिकतम र न्यूनतम कति कति जना हुन सक्छन् भनेर सोधिएको छ। बिचमा 9 जना छ भनेको कन्डिसन छ। यो कुरालाई ध्यानमा राख्नु होला है। अब हामीले के बुझ्नु पर्यो भने यो बेलामा यदि यस्तो हो भने यो कस्तो कन्डिसन हो? ओभरल्याप नभएको कन्डिसन हो। एलिसको पछाडिबाट र्याङ्क दिएको, एलिसाको अगाडिबाट र्याङ्क दिएको, यस्तो छ भने अब यो बिचमा खाली ठाउँ छ, बिचमा अरू मान्छेहरू छन्, त्यहाँनिर ओभरल्यापिङ भएको छैन। एलिस यहीँसम्म आएर रोकियो, एलिसा यहीँ गएर रोकियो, एलिस यहाँसम्म आएर रोकियो, बिचमा अरू मान्छेहरू छ, ओभरल्याप भएको छैन। एउटा कन्डिसन हुनसक्छ। अर्को कन्डिसन फेरि हेर्नु पर्यो कस्तो भन्दाखेरि यस्तो पनि हुनसक्छ, एलिसा यहाँसम्म पुगेको होला, एलिसा यहाँसम्म पुगेको होला 25 नम्बरमा, र यहाँदेखि एलिस यहाँसम्म आइपुगेको होला, यो एलिस भयो, यहाँसम्म आइपुगेको हुनसक्छ। यो भनेको पछाडिबाट 13 नम्बरमा। यो बेला चाहिँ के भयो, यो बिचको मान्छे ओभरल्याप भयो अथवा डबल काउन्ट भयो। यो कन्डिसन पनि हुनसक्छ। हामीलाई कुन कन्डिसन भनेर भनेको छैन। अब ओभरल्याप हुने र नहुने कन्डिसन हामीले कसरी बुझ्ने त? यसको लागि तपाईँले एकदमै ध्यानमा राख्नुपर्ने एउटा कुरा भनेको चाहिँ पहिलो कुरा ओभरल्याप हुन्छ कि हुँदैन अथवा ओभरल्यापिङ पोसिबल छ कि छैन भनेर हामीले हेर्नु पर्यो भने यो 9 जना भन्ने कुराले धेरै ठुलो रोल खेल्छ। हेर्नुहोस्, ध्यान दिनु होला, एलिसको र्याङ्क र एलिसाको र्याङ्क हेर्ने हो भने एलिसको र्याङ्क एलिसाको भन्दा थोरै छ। कति छ र्याङ्क? 13 छ। अब तपाईँले विचार गर्नुहोस्, ओभरल्याप हुनु छ भने त्यो 13 जना भित्र यति मात्रै लिएँ है मैले, यो पछाडिदेखि अन्तिमदेखि यो एलिससम्म मात्रै लिएँ मैले, एलिससम्म लिएँ भने यो अन्तिम भयो, यो लास्ट भयो। हामीले यो सबै कुरा क्लियरली बुझौँ है। लास्टबाट एलिससम्म आउँदा बिचमा कतिजनासम्म पर्न पोसिबल हुन्छ भन्नुहोस् त? एलिसको र लास्ट पर्सनको बिचमा कतिजना पर्छ? एलिस 13 नम्बरमा पर्छ, यो एकजना गइहाल्यो, यो एलिस एकजना गइहाल्यो, दुईजनाको बिचमा भनेको अब कतिजना पर्छ? 11 जनासम्म पर्न सक्छ। 13 जनामा छेउछेउमा दुईजना, बिचमा कतिजना पर्न सक्छ? 11 जनासम्म पर्न सक्छ। अथवा 11 जना वा सोभन्दा कम सङ्ख्या बिचमा पर्छ भनिएको अवस्था छ भने त्यो बेलामा ओभरल्याप पोसिबल छ भनेर बुझ्नुहोस्। ध्यान दिनुहोस् है मेरो कुरा। यदि सबभन्दा कम्तीवाला र्याङ्कलाई लिने, पहिला कम्तीवाला र्याङ्कमा 2 घटाउने, 2 किन घटाउने? अन्तिममा एउटा मान्छे राख्नु पर्यो अनि त्यो कम्तीवाला र्याङ्कवाला मान्छे राख्नु पर्यो दुईजना। त्यो दुईजना हटाउँदाखेरि बिचमा कतिजना पर्न सम्भव छ? 11 जना पर्न सम्भव छ, 10 जना पनि पर्न सम्भव छ, 9 जना पनि पर्न सम्भव छ, 8 जना पनि पर्न सम्भव छ। तर यो एलिस र लास्ट पर्सनको बिचमा 12 जना पर्न मिल्दैन। 12 जना पर्नलाई त यहाँ 14 जना हुनु पर्यो नि त। भनेपछि 11 भन्दा बढी चाहिँ पर्न पोसिबल छैन। अहिलेको प्रश्नले कतिजना भनेको छ? 9 जना भनेको छ। तपाईँले ध्यानमा राख्नुहोस्, मिनिमम र्याङ्क दुईटा मध्ये कति? 13। 13 भन्दा 2 कमसम्म छ अथवा त्योभन्दा पनि कम छ भने ओभरल्यापिङ पोसिबल छ, अदरवाइज ओभरल्यापिङ पोसिबल छैन भनेर हामीले बुझ्नु पर्यो। ओभरल्यापिङ पोसिबल छ भने यो म्याक्सिमम केस हो, यो म्याक्सिमम केस हो किनकि ओभरल्याप भएको छैन। यो ओभरल्याप भयो भने यो मिनिमम केस हो, यो कुरा हामीले बुझ्नु पर्यो। यदि ओभरल्यापिङ पोसिबलै छैन भने चाहिँ अथवा एलिसा अगाडि छ एलिस पछाडि छ भनेर क्वेसनले भनेको छ भने चाहिँ त्यो बेला मिनिमम गर्न पाइँदैन, यो तलको यस्तो ओभरल्याप गराउन सकिँदैन। अथवा यो 9 जना भनेको ठाउँमा हामीले भनिसक्यौँ 11 जनासम्म आए ओभरल्याप हुने भयो, 11 भन्दा बढी 12 13 14 15 जना बिचमा पर्छ भन्यो भने त्यो बेलामा पनि ओभरल्याप हुँदैन भनेर हामीले बुझ्नु पर्यो। र अहिलेको अवस्थामा 9 जना पर्छ भनेपछि त ओभरल्याप पोसिबल छ, ओभरल्यापिङ पोसिबल छ भने म्याक्सिमम र मिनिमम दुईटा कन्डिसन बन्छ। म्याक्सिमम कन्डिसन भनेको यो कन्डिसन हो र मिनिमम कन्डिसन भनेको यो कन्डिसन हो। म्याक्सिमममा बिचमा 9 जना छन् यो भयो, र मिनिमममा पनि बिचमा 9 जना छन् यो भयो। अब हेर्नुस् म्याक्सिमम कसरी निकाल्ने, मिनिमम कसरी निकाल्ने। म्याक्सिमम निकाल्नलाई मैले अगाडि सिकाइसकेको छु, left plus right plus middle यो राख्ने र यो गर्दाखेरि लेफ्टबाट 25, हेर्नुहोस् है यो भनेको लेफ्टबाट 25, राइटबाट 13 अनि बिचमा 9 जना, यो भने कति भयो? 25 र 13 ले 38, 38मा 9 जोड्यो भने 47 जना म्याक्सिमम पोसिबल छ। र मिनिमम पनि हामीलाई निकाल्नुहोस् भनेको छ। मिनिमम भन्यो भने के गर्ने? मिनिमम भन्यो भने हामीसँग फर्मुला छ L plus R minus middle plus 2 गर्ने। र यो भनेको कति हुन्छ हेर्नुहोस् त, लेफ्टबाट 13 जना, सरी लेफ्टबाट 25 जना, राइटबाट 13 जना माइनस बिचमा 9 जना प्लस 2 गर्ने। यो भनेको कति आउँछ? 25 र 13 ले 38, 38मा 9 2 11 घट्यो भने कति आउँछ? 27 आउँदो रहेछ। यसरी हामीले म्याक्सिमम र मिनिमम सङ्ख्या त्यो लाइनमा कति छ भनेर पत्ता लगाउन सक्छौँ। र कन्डिसन चाहिँ के बुझ्नु पर्यो भने त्यो बेलामा दुईटा कुरा अथवा ओभरल्यापिङ र नन ओभरल्यापिङ कन्डिसन चाहिँ हामीले बुझ्नुपर्छ। ओभरल्यापिङ पोसिबल छ भने दुईटा केस हुन्छ, म्याक्सिमम र मिनिमम। ओभरल्यापिङ पोसिबल हुँदैन भने दुईटा केस हुँदैन, म्याक्सिमम भने पनि मिनिमम भने पनि त्यही left plus right plus M नै गर्नुपर्छ, मिडल नै गर्नुपर्छ हामीले भनेर बुझ्न सक्छौँ। सो ओभरल्यापिङ हुन सक्ने अवस्था नहुन सक्ने अवस्थालाई एकचोटि रिपिट गरेर राम्रोसँग तपाईँले सबै कुरा हेर्नुहोला, एकदमै ध्यान दिएर हेर्नुहोला। यति गरेपछि तपाईँले ऱ्याङ्किङ अर्डरको अरू काहीँ केही पढ्नै पर्दैन। यति कुरा राम्रोसँग हेर्नुभयो भने ऱ्याङ्किङ अर्डरमा तपाईँ एकदमै क्लियर हुनुहुन्छ। योभन्दा अगाडि ऱ्याङ्किङ अर्डरको पार्ट 1, पार्ट 2, पार्ट 3 मैले राखिसकेको छु। यो भिडियोसँगै ऱ्याङ्किङ अर्डर लगभग कम्प्लिट हुन्छ। आजको लागि मैले तपाईँहरूलाई एउटा टेस्ट गर्नको लागि अन्तिम प्रश्न यहाँनिर राखिदिएको छु। अन्तिम प्रश्न जुन लोक सेवा आयोगको परीक्षामा बारम्बार सोधिरहेको प्रश्न छ, हामीले क्लियरली हेर्न सक्छौँ, ध्यान दिएर हेर्न सक्छौँ। के दिएको छ प्रश्नलाई पढौँ। लोक सेवा आयोगको यो अधिकृतको प्रश्नमा सोधिएको हो। के भनेको छ भने कुनै लाइनमा तीनजना व्यक्तिहरू एबिसी उभिएका छन्, तीनजना व्यक्तिहरू एबिसी उभिएका छन्। अब हेर्नुहोस्, ए र बी को बिचमा 5 जना भनेको छ, ध्यान दिनुहोस् है, ए र बी को बिचमा 5 जना छ। त्यसै गरी बी र सी को बिचमा 8 जना छ। त्यसै गरी सी भन्दा अगाडि 3 जना छ अनि ए भन्दा पछाडि 21 जना छ भनेको छ। हेर्नुहोस् है, अब म तपाईँलाई कुरा बुझाइहाल्छु। यदि ए अगाडि छ भने ए भन्दा पछाडि 21 जना छ, 21 जना छ। अनि ए र सी को बिचमा कतिजना छ भनेको छैन। ए अगाडि छ भने अब यहाँनिर मानौ बी छ, बी राखियो भने ए र बी को बिचमा 5 जना मात्रै भनेको छ, ए र बी को बिचमा 5 जना मात्रै भनेको छ। बीलाई सेकेन्डमा राख्न सकिन्छ। अब बीलाई यहाँ राखियो भने यो ए र बी को बिचमा 5 जना मात्रै पर्छ, यो बिचमा 5 जना पर्छ भने अब बी पछि सी को पालो, सी आउँछ। सी आउने बित्तिकै यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ तपाईँले भने सी भन्दा अगाडि 3 जना मात्रै भनेको छ, यहाँ त बीलाई अगाडि राख्ने बित्तिकै सी भन्दा अगाडि त 5 जना अनि ए र बीले गरेर 7 जना अलरेडी भइसकेको छ। सो सी भन्दा अगाडि 3 जना भन्ने बित्तिकै यो कुरा पोसिबल भएन। हामीले के बुझ्नु पर्यो भने सी भन्दा अगाडि 3 जना छ भने सीलाई अगाडि राखौँ, सीलाई सबभन्दा अगाडि राखौँ। हेर्नुहोस्, सीलाई सबभन्दा अगाडि राख्ने, सीलाई सबभन्दा अगाडि राख्ने बित्तिकै सी भन्दा पहिला 3 जना मात्रै छ, प्लस 3 जना गरिहाल्ने। ल हेर्नुहोस्, सीलाई अगाडि राखियो। अब सी भन्दा अगाडि 3 जना पोसिबल भयो नि त। अब यसपछि हामीले बुझ्नु पर्यो ए भन्दा पछाडि 21 जना छ भन्यो भने एलाई लास्टमा राख्यो भने, एलाई लास्टमा राख्यो, ए भन्दा पछाडि 21 जना छ भने बी बिचमा पर्छ अनि बी र सी को बिचमा कति छ, ए र बी को बिचमा कति छ राख्न सकिन्छ। तर तपाईँले के ध्यान दिनुहोस् भने यसरी राख्दा पनि ए भन्दा पछाडि 21 जना यो अझै धेरै हुन्छ। खप्टाउन सक्ने, खप्टाउन मिल्ने अवस्था छ भने तपाईँले खप्टाउनुपर्छ, ओभरल्यापिङ गर्नुपर्छ, किनकि हामीलाई न्यूनतम सङ्ख्या सोधेको छ। भनेपछि अहिलेको अवस्थामा हामीले यो गर्दा पनि ए भन्दा पछाडि 21 जना धेरैजना भयो, लाइनमा धेरैजना देखियो। अथवा तपाईँले हेर्नुभयो भने यसलाई अझै के गर्न सकिन्छ, अझै एकचोटि हेरौँ के गर्न सकिन्छ भने सी अगाडि त राख्नै पर्ने रहेछ, हामीले देखिसक्यौँ, किनकि सी भन्दा अगाडि 3 जना मात्रै छ, सीलाई त फर्स्टमै राख्नु पर्यो, सी भन्दा अगाडि 3 जना छ। अब यसपछि हेर्नुहोस् सी र बी को बिचमा कतिजना छ, 8 जना छ, सी र बी को बिचमा 8 जना छ। यहाँ ए राखेँ मैले मानौ, अनि ए पछि बी राखेँ भने अब ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस् है, यसरी राखेँ भने चाहिँ के गर्न सकिन्छ ल हेर्नुहोस्। अब यो कुरालाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। यसरी राखियो भने सी र ए को बिचमा कतिजना छ भनेको छैन, ए र बी को बिचमा कतिजना छ, ए र बी को बिचमा यहाँनिर प्लस 5 जना छ भनिएको छ। भनेपछि बी र सी को बिचमा कतिजना भनेको छ, बी र सी को बिचमा यहाँनिर हेर्नुहोस्, बी र सी को बिचमा 8 जना भनेको छ। बी र सी को बिचमा 8 जना छ भने बी र सी को बिचमा ध्यान दिनुहोस् है, यो दुईटाको बिचमा 8 जना, यहाँ 5 जना, यो ए एकजनाले 6 जना भइसक्यो। अब ए र सी को बिचमा कतिजना हुनु पर्यो, 2 जना मात्रै हुनु पर्यो, 2 जना मात्रै हुनु पर्यो। ए र सी को बिचमा 2 जना भयो, 2 जना यो भयो, ए एकजना 3 जना 5 जना गरेर 8 जना बी र सी को बिचमा पर्यो। र ए भन्दा पछाडि 21 जना भनेको छ, ए बाट पछाडि 21 जना छ भने हामीले यो कुरा मजाले हेर्न सक्यौँ। अब यसो गर्दा चाहिँ ओभरल्यापिङ भएको छ, ए र बीमा ओभरल्यापिङ भयो भने अब मिनिमम सङ्ख्या पक्कै पनि आउँछ। मिनिमम आउँछ भने चेक गरौँ मिनिमम कतिजना, ल हेरौँ है त। मिनिमम इक्वल टु यो अगाडिको 3 जना, सी भन्दा अगाडिको 3 जना प्लस सी भन्ने मान्छे एकजना छुटाउनु भएन, सी र ए को बिचमा दुईजना प्लस फेरि यो ए भन्ने मान्छे एकजना प्लस ए भन्दा पछाडिको 21 जना एकै ठाउँमा राखिदिउँ। हामीले यति गरेपछि यो बिचको मान्छे त माथिको 21 जनामा परिहाल्यो, त्यसलाई छुट्टै हिसाब गर्नु परेन। यो भनेको कति आउँछ? 3 1 4, 4 2 6, 6 1 7, 7 र 21 जोड्यो भने कति हुन्छ? 28 हुन्छ। सो यो बेलामा हामीले बुझ्नु पर्यो मिनिमम भनेको कतिजना हुने रहेछ, 28 जना पोसिबल हुने रहेछ। र कसरी राख्ने त तपाईँले त्यो टेक्निकलाई चाहिँ एकदमै क्लियर बनाउनु जरुरी छ। मिनिमम निकाल्नु छ भने जहिले पनि ध्यानमा राख्नुहोस्, सक्दो हामीले कति सकिन्छ मिलेसम्म ओभरल्यापिङ गराउने, कसरी गर्दा राम्रो हुन्छ त्यो चाहिँ तपाईँले ट्रायल गर्नुपर्छ, त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ। र यति गर्न सक्नुभयो भने यो ऱ्याङ्किङ अर्डर टेस्टको सबै कुराहरू लगभग कभर हुन्छ र यसलाई तपाईँले अब मजाले प्र्याक्टिस गर्नको लागि एउटा फाउन्डेसन मैले बनाउन सकेको छु जस्तो लाग्छ। आगामी दिनमा अझै पनि यस्ता भिडियोहरू फेरि लिएर आउनेछु। अहिलेको लागि चाहिँ आजको यो भिडियोबाट म बिदा हुन्छु। यदि भिडियोलाई मन पराउनु भएको छ भने च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।